यिनी सेलिब्रेटीहरूको अस्ति प्रेम सम्बन्धमा एकदमै दरार आयो, प्रेम सम्बन्ध खटपट भयो भनेर सामाजिक सञ्जाल व्यापक तरिकाले तातिएको थियो। साथीहरू, सामाजिक सञ्जालमा यिनी दुईको प्रेम सम्बन्धको बारेमा खैला पैला मचेको थियो। आज त एकदम धुमधामसँग बिहे हुँदैछ साथीहरू। होइन, यो सपनामा छु कि जस्तो लाग्यो। हेर्नुहोस्, अस्ति भर्खरै हो प्रेम सम्बन्धमा दरार आयो भनेर एकदमै सामाजिक सञ्जाल चलाउने व्यक्तिहरूले भयङ्कर पोस्ट गरेका थिए। तर आज चाहिँ एकदम धुमधाम बिहे भएछ थाहै नदिएर। होइन, यिनी सेलिब्रेटीहरूले हामीलाई मुर्गा बनाएको हो कि चर्चामा आउनलाई हो थाहै छैन साथीहरू। हुन त अब सेलिब्रेटीहरूले यस्तो नगर्ने हो भने त अब फेरि गुमनाम भइन्छ। अलिअलि यसो सामाजिक सञ्जाल मिडिया सिडिया त तताउनै पर्छ। तर चाहिँ प्रेम सम्बन्धमा दरार आयो, खटपट आयो भनेर चाहिँ हामीलाई पनि अर्कै अर्कै भएको थियो। त्यसको ठ्याक्कै एक महिना अगाडि प्रेम छ भन्ने हल्ला चल्यो। त्यसपछि एक महिना पछाडि ए प्रेम सम्बन्ध एकदमै खटपट भयो भन्ने आयो। अहिले फेरि बिहे हुँदैछ साथीहरू। पक्कै पनि यिनीहरूको नाटक हुनुपर्छ भन्ने लागिरहेछ। तर यिनी कुरा छोडौँ, त्यति मात्र होइन। ए सासू जवाई परिवार चाहिँ गोरु ब्याउँदैन भन्ने गीतमा पनि नाची भ्याएछन्। होइन, राम्रै हो, गोरु त कहाँ ब्याउँछ र, गोरुले ब्याउने बनाउने हो। तर यदि खसी नबनाएको गोरु छ भने त्यो पछि पछि रिजल्ट आउँछ। यिनी कुरा छोडौँ, तर चाहिँ प्रेम सम्बन्धमा चाहिँ एकदमै खटपट भयो भन्ने थियो। नेपालका टिकटक स्टारनी चाहिँ अस्ट्रेलिया गएर चाहिँ दुलाहासँग भिडियो सिडियो बनाएपछि झनै सामाजिक सञ्जाल तात्यो, लौ फल्नाले चाहिँ लग्यो, फल्नाको नासो फल्नाले लग्ने भयो भनेर व्यापक तरिकाले एकदम भयानक तरिकाले सामाजिक सञ्जाल तात्यो थियो। अहिले चाहिँ एकदमै नाटकीय रूपमा बिहे भएछ साथीहरू। एकदमै राम्रो सुखद दाम्पत्यको शुभकामना। कलाकार राम्रा हुन्, एलिना चौहान राम्रो कलाकार हुन्, सबैले रुचाएका र नेपाली जनमानसमा रिझाउन सफल भएका कलाकार हुनुहुन्छ एलिना चौहान। यहाँका गीत धेरै सफल भएको छन्, तर चाहिँ अझै पनि सफल होस् भन्न चाहन्छौँ। वैवाहिक जीवनको शुभकामना छ दुवैलाई। अनि तर चाहिँ प्रेम सम्बन्धमा चाहिँ खटपट भयो भन्ने खबरले चाहिँ अनि त्यो भएपछि अलिकति नराम्रो भयो। अहिले चाहिँ बिहेमा परिणत भएछ, एकदमै राम्रो भन्न चाहन्छौँ। तर चाहिँ यसरी हामी शुभचिन्तकहरूलाई चाहिँ यसरी मुर्गा बनाउन भएन। हुन त यहाँहरूले भन्नुभएको थिएन, हाम्रो प्रेम सम्बन्ध टुट्यो भनेर त भन्नुभएको थिएन यहाँले अन्तर्वार्तामा यहाँ एलिना चौहानजीले। तर चाहिँ अरूले चाहिँ के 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 बहाना बनाएछन्। टिकटक स्टारले उहाँ कहाँ अस्ट्रेलिया गएर भिडियो पनि यसो दुला साहबसँग भिडियो सिडियो खिचेछन्, त्यही भएर अलिकति शङ्काको भरमा भने होला। नेपाली मिडिया यस्तै हो, जसले पनि आफ्नो बजार तताउन चाहन्छ। अब सेलिब्रेटीहरूले अब नतताउने कुरै भएन। तर चाहिँ यो एकदमै अकस्मात यो प्रेम सम्बन्धमा दरार भयो, फेरि बिहे भयो भनेपछि चाहिँ हामीलाई अचम्म लाग्यो कि गोरु ब्याउँदैन भन्ने गीतले त झन् रेकर्डै तोड्यो। धन्यवाद साथी।